नाम सुरत बहादुर खत्री।
सुरत के भन्नुभयो?
खत्री।
कहाँबाट जाँदै हुनुहुन्छ?
म बुढीतोलादेखि।
बुढीतोलादेखि इन्डिया कुन ठाउँ?
इन्डिया भोपाल।
ए, अनि किन जाँदै हुनुहुन्छ यति चाँडै? काम पनि होला।
काम गर्नु पर्यो, घर परिस्थितिले गर्दाखेरि जानु पर्यो। अब
के कामको लागि जाँदै हुनुहुन्छ? अलि लामो तरिकाले भनिदिनुहोस् न, समस्या छ होला घरमा होइन?
घरमा समस्या अब त्यही हो, कमाउने, अब कमाउनु पर्यो, घरमा बालबच्चा पाल्नु पर्यो, अब त्यही भएर जानु पर्यो काम गर्नु।
कतिजना हुनुहुन्छ तपाईँ जाने?
हामी अहिले 3जना जाँदैछौँ।
हजुर, समस्या छ। अब सरकारले तपाईँहरू जस्तो जाँदै हुनुहुन्छ, के गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ?
अब त्यही हो, हाम्रो अब रोजगारी गाउँघरतिरै रोजगारी भइदिएको भएपछि त हुने थियो, सजिलो सरकारले, अब त्यही भएर।
परिचय भन न।
मेरो नाम दीपक श्रेष्ठ, म धनगढी कैलालीमा बस्छु होइन। धनगढीको कैलाली पुरा त्यो पुरा डिटेल भन्नु पऱ्यो गाउँको।
पर्दैन पर्दैन।
त्यही त, म धनगढी साउले।
कुन ठाउँ धनगढी बस्ने? खास गरी यो अब दसैँ तिहार छठ सकिएसँगै फेरि भारतमा के का लागि जानुभयो?
भारत गएर अब रोजगारीको लागि होइन, अब हाम्रो ठाउँमा अब रोजगारीको त्यत्तिकै समस्या छ होइन। त्यही कारणले गर्दा अब हामीले अब वैदेशिक रोजगारले रोज्नुपर्ने हुन्छ। अब यहाँ आम्दानी कम छ, हाम्रो खर्च बढी छ। अब अरू देशहरूमा भन्दा पनि अब हाम्रो देशमा हामीले बढी कर तिर्नुपर्छ होइन। अब त्यही हो, हामीले यहाँको कमाइले हामीलाई पुग्दैन, त्यो त्यही हुनाले गर्दा अब वैदेशिक रोजगारले रोज्नुपर्ने हुन्छ हामीलाई।
कति दिन इन्डिया बसेर यहाँ फर्केको?
यहाँ अब हामी त्यो 1 साल 2 साल बस्छौँ, यहाँ आउँछौँ 1 महिना जस्तै। अब त्यही हो, आफ्नो घरलाई पनि माइती घर जस्तो बनाएर बस्नुपर्छ। यो परदेशीको यस्तै हो।
झन् क्यामेरा दिएँ यार खिच भनेर।